साँच्चै नै हाम्रो जीवन आराधनाको जीवन हुनुपर्दछ। हाम्रो जीवन उहाँमा अर्थात् परमेश्वरमा समर्पण भएको जीवन हुनुपर्दछ। आउनुहोस् हामी परमेश्वरलाई 343 नम्बरको भजन गाउँदै महिमा दिनेछौँ। सिकाउनु सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाम, गराउनु शान्त हलचल हृदयको, याद गर्न तपाईँको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्नु त्यो मृदु आवाज, गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिनालाई, गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिनालाई। चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन, स्वार्थकै कारण याद मलाई हुन्छ छु अति शक्तिहीन। सिकाउनुस् प्रभु गर्नु है सेवा, सिकाउनुस् प्रभु गर्नु है सेवा, नबनी अब स्वार्थी, बढाइ होस् आज प्रभु येशूको बनु म निस्वार्थी, बढाइ होस् आज प्रभु येशूको बनु म निस्वार्थी। निश्चयता प्रभु आज मलाई छ, भएको छु मृत्यु पार, पवित्र आत्मा र प्रतिज्ञाको भए म भागीदार। ल्याउनुहोस् प्रभु तोडी देह मेरो, ल्याउनुहोस् प्रभु तोडी देह मेरो, तपाईँको सिद्धता केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा, केवल प्रकाश होस् ज्योति तपाईँको मेरो यस जीवनमा। प्रभु आज तपाईँको ज्योति हाम्रो जीवनमा तपाईँ परमेश्वरले प्रकाश पार्नु भएको होस्। हाम्रो जीवनबाट प्रभु तपाईँको मुहार हँसिलो हुन सकेको होस्। प्रभु हामीलाई सिकाउनुहोस् तपाईँमा हिँड्नलाई, स्वार्थी भएर जीवन जिउनलाई होइन प्रभु, तर तपाईँको महिमाको लागि जीवन जिउनलाई अनुग्रह गर्नुहोस्। तपाईँले त हामीलाई जिउँदो बलिदानको रूपमा प्रभु तपाईँले हामीलाई स्वीकार्नु भएको छ। अनि जिउँदो बलिदान हुनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हो प्रभु, अनुग्रह गर्नुहोस् प्रभु। प्रभु हामी तपाईँकै साथमा, तपाईँको निगाहमा अनि तपाईँको कृपामा रहन चाहन्छौँ प्रभु। तपाईँको उपस्थितिमा रहेर आराधनाको जीवन जिउन चाहन्छौँ प्रभु, तर संसारका कुराहरूले हामीलाई रोकिरहेका छन्। हो प्रभु, अन्धकारको शक्तिले हामीलाई रोकिरहेको छ प्रभु, तर तपाईँको सिद्धता हाम्रो जीवनमा आओस्। पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले हामी जस्तो तुच्छ पापीलाई पनि प्रेम गर्नुभयो अनि प्रभु हामी काहीँ न काहीँको मानिसलाई पनि तपाईँ परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो। धन्यवाद प्रभु। प्रभु दिन प्रतिदिन तपाईँमा रहेर जीवन जिउनलाई अनि दिन प्रतिदिन हो प्रभु जिउँदो बलिदान भएर जीवन जिउन हामी चाहन्छौँ। हो हाम्रो जीवनमाथि अनुग्रह गर्नुहुने परमेश्वर केवल तपाईँ मात्र हुनुहुन्छ। यस प्रभु, हामी निस्वार्थी भइकन तपाईँको महिमा गर्ने जीवन जिउन चाहन्छौँ। तपाईँलाई आदर भक्ति अनि महिमा चढाउन चाहन्छौँ प्रभु। तपाईँको उपस्थितिमा रहन चाहन्छौँ, तपाईँको उपस्थितिमा हराउन चाहन्छौँ प्रभु। तपाईँले कृपा गर्नुहोस् हाम्रो जीवनमा। यस प्रभु, हामी समर्पणको जीवन जिउन चाहन्छौँ। कतिपय अवस्थामा हामी जिउन सकिरहेका हुँदैनौँ, तर पनि तपाईँ परमेश्वरले हामीलाई पर्खिनुहुन्छ अनि।
अनि बाइबलबाट प्रभु तपाईँका दासहरूको जीवनबाट हामीलाई सिकाउनुहुन्छ। तपाईँले आफ्नो अनि साँच्चै नै जातिलाई के भएको चाहनुहुन्छ त्यो तपाईँले प्रभु हामीलाई सिकाउनुहुन्छ। साँच्चै नै हामी एउटा आराधनाको जीवन जिउनलाई तपाईँले हामीलाई सिर्जना गर्नुभएको हो। हामी पापमा डुबेको बेला आफ्नो पुत्र पठाइकन फेरि हामीलाई आफ्नो मिलापमा ल्याउनु भयो। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद सबै कुराहरूको लागि। प्रभु, यो समय हामी आफ्नो जीवनलाई तपाईँको उपस्थितिमा तपाईँको सामु प्रभु समर्पण गर्दछौँ। हो, हामीमा धेरै कमजोरीहरू छ, हामीमा धेरै घटी कमी अभावहरू छन् प्रभु। तपाईँको सिद्धतामा आउनलाई प्रभु हामीमा त्यस्तो के नै गुण छैन, तर पनि तपाईँको पुत्र येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि तपाईँको उपस्थितिमा आएको छु। हाम्रो प्रधान पुजारी येशू ख्रीष्ट साँच्चै नै हाम्रो मध्यस्थ हुनुभएको लागि येशू तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ येशूको नाउँमा हामी हाम्रो परमेश्वर बुबालाई नै आराधना, भक्ति, महिमा चढाउँछौँ। धन्यवाद, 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 धन्यवाद। सारा आदर, भक्ति, महिमा, इज्जत, सम्मान तपाईँ जीवित परमेश्वरलाई सदा सर्वदा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् हामी वचनको सेवामा जानेछौँ। अनि आजको वचनको शीर्षक रहेको छ समर्पण। रोमी 12:1 पदलाई हामी आधार बनाएर आजको वचन हामी सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्‍वरको कृपालाई ध्‍यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्‍मिक उपासनाको रूपमा आ-आफ्ना शरीरलाई पवित्र र परमेश्‍वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अनि विशेष गरिकन यहाँ अर्पण अथवा समर्पण भनौँ, यो शब्द चाहिँ हामीले सुन्ने बित्तिकै हाम्रो दिमागमा विभिन्न विचारहरू आउँदछन्। हामी यस्तो ब्याकग्राउन्डमा हुर्केको व्यक्ति हो, हामी कहिले पनि समर्पण हुनुपर्छ होइन, अनि अर्पणको जीवन जिउनु हुँदैन, हामी त जहिले पनि विजयको जीवन जिउनुपर्छ। अनि त्यसपछि यो समर्पण गर्ने काम भनेको चाहिँ अलि डरपोकहरूको मात्र भन्ने खालको ब्याकग्राउन्डमा हामी हुर्केका छौँ। तर पनि वास्तवमा यो समर्पण चाहिँ हामी परमेश्वरमा रहेर गर्ने समर्पण चाहिँ के हो भन्ने विषयमा हामीले हेर्नेछौँ। र समर्पण वास्तवमा यो एउटा आराधनाको हृदयले हामी जे कुरालाई बढी प्राथमिकता दिन्छौँ त्यो कुरामा हामी समर्पण हुन्छौँ। अनि यो केवल आराधनाको हृदयले मात्र यो समर्पण गर्न सक्दछ। अनि विशेष गरिकन हामी जब परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्छौँ तब मात्र हाम्रो जीवन सार्थक हुँदछ। अनि समर्पणका धेरै नाउँहरू छन् हामी क्रिस्चियन विश्वासमा, त्यसलाई चाहिँ हामी यसरी पनि लिन सक्छौँ, येशूलाई प्रभु मान्नु, अनि आफ्नो क्रुस बोक्नु, पवित्र आत्मामा अर्पित हुनु, अनि संसारको लेखी मरेर धार्मिकताको लागि जिउनु, अनि यी विभिन्न कुराहरू चाहिँ समर्पणको नाउँहरू हो। अनि धर्मशास्त्रले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ हामी परमेश्वरमा समर्पण हुनुपर्दछ भनेको छ। अनि विशेष गरिकन हामी रोमी 12:1 हेर्दाखेरि परमेश्वरको कृपालाई ध्यानमा राखी भन्न खोजेको अर्थ चाहिँ प्रेरित पावलले त्यत्रो पुस्तक लेख्दाखेरि 1 देखि 11 अध्यायसम्ममा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको हरेक कामहरूको विषयमा उनले बताइकन अनि 12मा भनेको छ होइन। अनि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी भनेको चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो हो, हामी पापमा थियौँ अनि विभिन्न संसारमा हामी थियौँ, तर पनि परमेश्वरले आफ्नो पुत्र पठाइकन आफ्नो प्रेमलाई प्रकट गर्नुभयो अनि सबै कुराहरू उहाँ पुनरुत्थान हुनुभयो, हामीलाई पनि त्यो विजय दिनुभएको छ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई विचार गरेर आफ्नो जीवनलाई चाहिँ परमेश्वरमा समर्पण गर भनेको। अनि त्यो कुरा चाहिँ हामीले आज बुझ्नु पर्यो। अनि हाम्रो जीवन चाहिँ साँच्चै नै परमेश्वरले चाहनु भएको अनुसार हाम्रो जीवन चाहिँ जिउँदो बलिको रूपमा हामीले यसलाई के गर्नु पर्यो, समर्पण गर्नु पर्यो। तर आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्दाखेरि चाहिँ हाम्रो जीवनमा केही कुराहरूले हामीलाई समर्पणको जीवन हुनलाई रोक्दछ। अनि समर्पण गर्नलाई रोक्ने पहिलो कुरा चाहिँ डर हो र दोस्रो कुरा चाहिँ भ्रम हो। पहिलो कुरा डर कसरी हो भन्दाखेरि चाहिँ के म परमेश्वरमा भरोसा राख्न सक्छु र भन्ने किसिमको सोच हाम्रो जीवनमा आउन सक्दछ। तर के भन्दछ भन्दाखेरि प्रेमले डरलाई हटाउँछ। यदि हामी परमेश्वरप्रति हामी प्रेम गर्छौँ भने हामी परमेश्वरको नजिक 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 हुँदछौँ है, परमेश्वरमा हामी समर्पणको जीवन जिउँदछौँ। तर हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ भने हामी परमेश्वरबाट टाढा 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 हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई प्रेम गर्न सक्नु पर्यो जसरी उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँले त हामीलाई कहिले पनि जबरजस्ती गर्नु हुँदैन। उहाँले त हाम्रो चयनलाई महत्त्वपूर्ण भूमिका दिनुभएको छ, होइन? हो, त्यसको परिणामहरू हुन्छ नि, हाम्रो चयनको परिणामहरूको नतिजा त परमेश्वरले दिनु नै हुन्छ। तर पनि हामीले कुन कुरालाई चयन गर्दैछौँ, परमेश्वरमा आफ्नो जीवन समर्पण गर्ने या संसारको कुरामा आफ्नो जीवनलाई समर्पण गर्ने? परमेश्वरले हाम्रो स्वतन्त्र इच्छाको कदर गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँमा कुनै जबरजस्ती छैन। इभन उहाँ क्रुसमा त आफ्नो होइन हात फैलाइकन उहाँले म तिमीलाई यति धेरै प्रेम गर्छु भनिकन उहाँ मर्नुभयो, उहाँमा कुनै जबरजस्ती छैन। त्यस कारणले गर्दाखेरि यो स्वतन्त्र चयन हो। त्यस कारणले हामी बिना डर है हामी उहाँमा आफ्नो जीवन समर्पण गर्छौँ। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि जबरजस्ती गर्नुहुन्न। उहाँको प्रेमलाई सम्झेर हामी पनि उहाँलाई प्रेम गरेर उहाँमा आफ्नो जीवन सुम्पेको उहाँ चाहनुहुन्छ। र अर्को कुरा चाहिँ के हो, परमेश्वरमा हामी समर्पणको जीवन जिउनको लागि रोक्ने कुरा भनेको चाहिँ एउटा भ्रम हो। कस्तो खालको भ्रम भन्दाखेरि चाहिँ अब मैले परमेश्वरमा आफ्नो जीवन समर्पण गरिसकेपछि म त सिद्धिएँ, अब म त केही पनि होइन, म त केही पनि गर्न सक्दिनँ, होइन, मेरो नाम मेरो दाम यी सबै कुराहरू चाहिँ होइन त्यो केही पनि हुन्छ, त्यस्तो खालको सोच मान्छेहरूमा आउन सक्छ। तर तपाईँलाई मैले बताउने कुरा चाहिँ परमेश्वरले तपाईँलाई र मलाई अझै बढ्ता, त्योभन्दा नि अझै बढ्ता कुराहरू दिनुहुन्छ। हामी त्यो भ्रमबाट हामी निस्किन सक्नु पर्यो। परमेश्वरले उहाँको राज्यको लागि चाहिँ तपाईँलाई र मलाई महान बनाउन चाहनुहुन्छ, तर हामीले के गर्नु पर्यो, उहाँको आदेश अथवा उहाँको आज्ञा चाहिँ पालन गर्नु पर्यो। हामी उहाँलाई प्रेम गर्छौँ, होइन, एउटा क्रिस्चियन जीवन त समर्पणको जीवन हो, होइन। हामी उहाँमाथि समर्पण, हाम्रो जीवन उहाँमा समर्पण गरेका छौँ, हामी असल क्रिस्चियन हौँ, येशूले भनेको हरेक कुराहरू पालन गर्छौँ भनेर हामी भन्छौँ भने, तर समर्पणको जीवन हामी जिउन चाहँदैनौँ भने यो सबै कुरा चाहिँ के हो, व्यर्थ हो। किन भन्दाखेरि लुका 6:46 येशूले के भन्नुभएको छ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? अब तपाईँले र मैले उहाँको आज्ञालाई पालन गर्नु पर्यो। उहाँको आज्ञा पालनमा आशिष छ। उदाहरणको लागि हेर्ने हो भने पत्रुसले रातभर मेहनत गरे, होइन, त्यसपछि उनी त के अरे मछुवा थिए, अनि त्यसपछि उनलाई थाहा थियो कहाँ कहाँ जाल हान्दा कति माछा पर्छ, कुन समयमा माछा पर्छ भनेर उनी रातभरि जाल हान्दाखेरि एउटा पनि माछा परेको अवस्था थिएन। तर जब येशू ख्रिस्ट आउनुभयो अनि जाल हान भन्नुभयो, तर उनले के भन्छन्, होइन, त्यत्रो रातभरि मेहनत गरेर पनि केही त पाएन, तर पनि तपाईँले भन्नुहुन्छ भने म गर्छु। समर्पणको जीवन चाहिँ आज्ञालाई पालन गर्ने जीवन हो। हो, तपाईँको आफ्नो क्षमता छ, बुद्धि छ, तर पनि ती कुराहरूलाई पन्छाएर परमेश्वरको वचनअनुसार गर्ने चाहिँ जीवन आराधनाको जीवन अथवा समर्पणको जीवन हो। अनि त्यसपछि मेरो कुरा सबै सिद्धियो होइन, परमेश्वरले अझै बनाउनुहुन्छ। त्यसपछि के भयो, पत्रुसले जब जाल हाने, जालभरि माछै माछा परे। अनि विशेष गरिकन उहाँले तपाईँलाई र मलाई अब सिद्धियो, अब मेरो जीवन केही छैन भन्ने होइन, तर उहाँले तपाईँलाई र मलाई अझै सार्थक उहाँले बनाउन चाहनुहुन्छ। अब भ्रमलाई हटाएर मेरो जीवन केही छैन, अब होइन, अब उहाँको आदेश मानेर समर्पणको जीवन जियो भने केही छैन जस्तो नसोच्नुहोस्। अब्राहमलाई पनि त्यस्तै लागेको थियो होला, तर पनि अब्राहमले परमेश्वरको होइन आज्ञा पालन गरे, उहाँमाथि भरोसा गरे, उनले आफ्नो त्यो सबै भ्रमहरूलाई हटाएर केवल परमेश्वरमाथि भरोसा गरे, तर परमेश्वरले उसलाई ठुलो आशिष दिनुभयो अब्राहमलाई। त्यसपछि हन्नाले पनि जब परमेश्वरमा प्रार्थना गरिन्, परमेश्वरमाथि भरोसा गरिन्, विश्वास गरिन्, उनले आफ्नो जीवनलाई, आफ्नो प्रार्थनालाई उहाँमा समर्पण गरिन्, तर उनलाई थाहा थिएन कहिले बच्चा जन्मिन्छ, तर पनि उनले परमेश्वरमाथि भरोसा गरिन् र परमेश्वरले उसबाट शमूएल दिनुभयो र अन्य धेरै सन्तानहरू पनि दिनुभयो। योसेफलाई थाहा, परमेश्वरले उसलाई दर्शन दिनुभयो अनि उसले त्यो अनि परमेश्वरमा आफ्नो जीवन समर्पण गरेको थियो। एउटा दर्शनमा चाहिँ उनी एउटा ठुलो पदमा पुग्ने कुरा उनले त्यहाँ देखिरहेका थिए, तर पनि उनको अवस्था हेर्दाखेरि चाहिँ कसरी भन्ने कुरा उसलाई लागेकै थिएन। ऊ म सक्छु त्यो ठाउँमा परमेश्वरले पुर्याउनुहुन्छ जस्तै फिल भएको थिएन होला, सायद उसले धेरै गल्ती गरी बस्थ्यो होला, तर पनि उनले परमेश्वरमाथि आफ्नो भरोसा राखिराखे, परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गरे, संसारको कुरालाई होइन, व्यभिचारको कुरालाई होइन, तर परमेश्वरले उनलाई सही समयमा उच्च स्थानमा राख्नुभयो। आज परमेश्वरले तपाईँलाई र मलाई पनि यही जीवन जिउनको लागि बोलाउनु भएको छ। उहाँले तपाईँको र मेरो जीवनमा एउटा इतिहास रच्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म जुन अवस्थामा छौँ त्यो अवस्थामा हामीले परमेश्वरलाई आफ्नो जीवन समर्पण गरौँ र होइन, मेरो अब यो समर्पण गर्नलाई रोक्ने कुरा चाहिँ भ्रम हो, त्यो भ्रमलाई तपाईँले हटाउनुहोस्, परमेश्वरमाथि दह्रो विश्वास गर्नुहोस्। जसरी येशूले पनि आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गरेर हामीलाई एउटा उदाहरण छोड्नुभयो। साँच्चै नै उहाँलाई क्रुसमा टाग्नुभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभएको थियो, मर्कुस 14:36 हेर्छौँ भने पिता हुनसक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, तर मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। आज हाम्रो प्रार्थना पनि यस्तै हुनुपर्दछ। प्रभु तपाईँको इच्छा म जान्दिनँ, तपाईँको योजना म जान्दिनँ, हेर्दाखेरि कष्ट छ, दुःख छ, मेरो जीवन त मरे तुल्य जस्तो छ, खाली जस्तो छ, तर पनि परमेश्वरले त्यहाँबाट तपाईँलाई र मलाई ठुलो काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन समर्पणको जीवन हुनु पर्यो। र अझ अर्को कुरा चाहिँ के छ भन्दाखेरि समर्पण गर्दाखेरि परमेश्वरले हामीलाई के दिनुहुन्छ? एउटा आशिष छ। अनि विशेष गरिकन उहाँले हाम्रो हृदयमा शान्ति दिनुहुन्छ। अय्यूब 22:21 के भन्छ? अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ भनेको छ। अब के छ रे? परमेश्वरको अधीनमा हुनुहोस् र उहाँसँग मिलाप गर्नुहोस्, तपाईँको सुदिन फर्केर आउनेछ, तपाईँको हृदयमा परमेश्वरले शान्ति दिनुहुन्छ। र अर्को कुरा चाहिँ जब तपाईँ परमेश्वरमा समर्पण गर्नुहुन्छ आफ्नो जीवनलाई, तपाईँ स्वतन्त्र अनुभव गर्नुहुन्छ। कस्तो स्वतन्त्र अनुभव भन्दाखेरि परमेश्वरको प्रेममा बन्धन छैन। उहाँले चाहिँ हामीलाई स्वतन्त्र, हे बोझले थाकेका र दबिएका आऊ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले भन्नुभएको छ। आज हामीले स्वतन्त्र महसुस गर्छौँ भने हामीले चाहिँ एउटा हुन्छ नि एउटा सबै कुराहरूमा विजय जीवन जिउनको लागि परमेश्वरले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। यो आशिषले परमेश्वरले हामीलाई भर्नुहुन्छ, हृदयमा शान्ति दिनुहुन्छ, हामीले स्वतन्त्र अनुभव गर्न सक्छौँ है, अनि स्वतन्त्रता त्यो दिनुहुन्छ, अनि परमेश्वरको शक्ति हामीले प्राप्त गर्छौँ, जसको कारणले गर्दाखेरि हामीले विजय जीवन जिउन सक्छौँ। तपाईँलाई थाहा छ, यहोशूले यरीहो आक्रमण गर्नुभन्दा अगाडि परमेश्वरलाई भेटिसकेपछि उनले सबै आफ्नो कुराहरू अनि आफ्नो जीवन अनि आफ्नो प्रार्थना सम्पूर्ण कुरा परमेश्वरमा उनले समर्पण गर्छन् र परमेश्वरले उनलाई विजय दिनुहुन्छ है। हामीले आफ्नो कामहरू, आफ्नो प्रार्थनाहरू, आफ्नो जीवन परमेश्वरमा समर्पण गरौँ, उहाँले विजय दिनुहुन्छ। उहाँमा भरोसा गरौँ है, उहाँमा भरोसा गरौँ। हाम्रो यदि समर्पणको जीवन भयो भने के हुन्छ भन्दाखेरि परमेश्वरले हामीलाई सबै कुरामा हामीलाई सहायता गर्नुहुन्छ। तपाईँलाई थाहा छ मरियमलाई परमेश्वरले किन चुन्नुभयो? उसको मरियमको जीवन चाहिँ समर्पणको जीवन थियो, परमेश्वरको वचनमा आधारित परमेश्वरलाई भक्ति गरेर समर्पण गरेको जीवन थियो, आराधनाको जीवन थियो। त्यही भएर परमेश्वरले उनलाई येशूको आमा हुनलाई चुन्नुभयो। आज तपाईँको र मेरो जीवन कस्तो हुँदैछ? यदि म तपाईँलाई अझै एउटा महत्त्वपूर्ण कुरा भन्छु, यदि हामी परमेश्वरको अधीनमा छैनौँ भने केही न केहीको कुराको अधीनमा त छौँ हैन। यदि हामी परमेश्वरमा समर्पण भएका छैनौँ भने कुनै अरू कुरामा हामी समर्पण भइरहेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? हामी वास्तवमा परमेश्वरको अधीनमा रहनको लागि बनाइएको हो। हामी स्वतन्त्र छौँ एउटा यो छनौटको लागि चाहिँ हामी के कुरा छान्ने भनेर हामी परमेश्वरको अधीनमा हुनको लागि बनाएको र यो हामी हुनु पनि पर्दछ। तर आज म परमेश्वरको अधीनमा हुन्न, मेरो लागि यो केही यसले महत्त्व राख्दैन भन्ने हुन्छ। तर यदि हामी परमेश्वरको अधीनमा छैनौँ भने कि व्यभिचारको अधीनमा, पैसाको अधीनमा, कामको अधीनमा हैन, त्यसपछि आफ्नै इच्छा र अभिलाषाको अधीनमा हुन्छौँ। तर त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ यदि हामीले परमेश्वरको अधीनमा रहने हैन चेष्टा गऱ्यौँ अथवा त्यो निर्णय लियौँ भने साँच्चै नै यो निर्णय चाहिँ हाम्रो लागि एकदमै महान एउटा सार्थक निर्णय हुनेछ। परमेश्वरमा समर्पणको जीवन भयो भने चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा शान्ति छ, आनन्द छ, आशा छ, निश्चयता छ। तर संसारमा हामी समर्पण भयो भने चाहिँ हैन, संसारमा हामी आफ्नो जीवन दियौँ भने दुःख छ, निराशा छ, डर छ, अशान्ति छ। होला सुरुको समयमा त कति रमाइलो लाग्छ, तर त्यसले कहिले पनि हैन पिछा छाड्दैन, त्यसले चाहिँ हाम्रो जीवनलाई अन्धकारमा धकाल्छ। तर परमेश्वरमा समर्पण भएको जीवन चाहिँ ज्योतिमा रहेको जीवन हो। त्यही भएर रोमी 12:1 अनुसार हामी जिउँदो बलिदान हुनु आवश्यक छ। अनि जिउँदो बलिदान चाहिँ एउटा के छ समस्या भन्दाखेरि जिउँदो बलिदान चाहिँ वेदीबाट निस्किन्छ, सर्छ, पोल्छ, गाह्रो छ। तर यो चाहिँ दिनदिनै ख्रीष्टको लागि आफ्नो जीवनलाई समर्पण गर्नु आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँले र मैले प्रार्थना गर्नु पर्यो, परमेश्वर मेरो जीवन अनि समर्पणको जीवन होस्, मेरो जीवन आराधनाको जीवन होस्, साँच्चै नै तपाईँको इच्छा अनुसारको जीवन म जिउन सकौँ भनेर आज हामीले प्रार्थना गर्नु आवश्यक छ। आज हामी जुन अवस्थामा छौँ त्यही ठाउँमा हामीले हात उठाएर प्रभु यो मेरो जीवन तपाईँको हो, तपाईँले नै यसमाथि राज गर्नुहोस् भनेर हामीले भन्नु आवश्यक छ। जब हामी समर्पणको जीवन जिउँछौँ तब परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। लूका 9:23 हामी पढौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। त्यही भएर यो समर्पणको जीवन, यो जिउँदो बलिदानको जीवन चाहिँ दिनदिनैको जीवन हो। दिनदिनै तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुहोस्। जसरी प्रेरित पावलले पनि आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरेर उनले चाहिँ अनि अन्तिममा भनेका छन् हैन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु उनले भनेका छन्। र आज हामीले पनि अनि हाम्रो समर्पणको जीवनमा हामी पनि भन्न सक्छौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। आजको यो सङ्गति, यो छोटो डिभोसनबाट परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यदि तपाईँ साँच्चै नै यो आजको सङ्गतिबाट आशिषित हुनुभयो भने अनि तपाईँले यो भिडियोलाई, यो वचनलाई तपाईँले आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोस्। तपाईँको माया, तपाईँको सपोर्ट म चाहन्छु अनि हाम्रो लागि तपाईँले प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसिह।